यो एउटा भिक्षुकको हात हो र उहाँ लगभग 70-80 वर्षको हुनुभयो भने एक ठाउँबाट अर्को ठाउँमा भड्किरहनुहुन्छ र मागेर गुजारा चलाउने गर्नुहुन्छ। उहाँको कुनै घर परिवार यता केही पनि छैन, मतलब सांसारिक सुख उहाँलाई केही पनि छैन, सांसारिक सुखबाट पुरै वञ्चित हुनुहुन्छ र बुढेसकालमा पनि एक ठाउँबाट अर्को ठाउँमा भौतारिएर त्यसरी जीवनयापन गर्नुहुन्छ। आखिर के छ उहाँको हातमा जसले चाहिँ यो हात हेर्ने मान्छेले शास्त्र अनुसार हेरेर उहाँ तपाईँ साह्रै अभागी हुनुहुन्छ र तपाईँको यो जीवन दुःखमा जान्छ, अभावमा जान्छ भनेर भन्न सक्थ्यो। त्यस्तो केही चिन्ह यसमा छ। हालाकि यसमा इन्टरनेटमा चर्चा गरिने अर्ध चन्द्रमाको आकृति दुईटा हात जोड्दा यो पनि बनेको छ, मनी ट्रायङ्गल जस्तो आकृति पनि यसमा छ, माइन्ड लाइन, हर्ट लाइन सबै क्लियर छ र पनि एउटा साइन, एउटा रेखा जसले उहाँलाई यस्तो जीवन जिउन बाध्य बनाएको छ, मतलब अर्को जन्मको कर्मले त्यो रेखा लिएर आउनुभएको छ। म देखाउँदैछु त्यो रेखा, ध्यान दिएर हेर्नुहोला। र जहिले पनि हात हेर्दा दायाँ बायाँ दुवै हात हेर्नुपर्छ भन्ने गर्छु म, किन भन्दाखेरि दायाँ हातमा यो रेखा छैन तर उहाँको बायाँ हातमा यो रेखा स्पष्ट छ। हो, जब कसैको भाग्यरेखा वा लक लाइन यसरी माझी औँलाभित्र छिर्छ, जब शनि पर्वत भनेको यहाँ यतिलाई शनि पर्वत भन्छ, यो शनि पर्वत नागेर जब कसैको लक लाइन यसरी भित्र छिर्छ भने त्यो व्यक्ति अभागी हुन्छ, त्यसले आजीवन दुःख कष्ट सङ्कटमा जीवन गुजार्नु पर्छ। यो कुरा निश्चित छ, यसलाई कसैले मेटाउन सक्दैन, उसले भाग्यमा यो लिएर आएकै हुन्छ। Thank you for watching my video.